नि।
नभन्ने रे। हल्का एकछिन।
जस्तो दाइले पकाएको चिकनहरू खाऊ कस्तो भाइ, खतरा। यहाँ म पिरो छैन जस्तो लाग्यो। आउँछ भनेदेखि मलाई सिकाउनु होला, मन परेन छ्या भनेर पनि। बादल त हल्का फुल्का लागिरहेछ है।
भयो साथी, गोरै छौँ त हामी।
दुईजना अर्को नर्मल चिकन भन्दा यो चिकन राम्रो हुन्छ, यो चाहिँ फ्रेस चिकनै हो। अब यो लानु पर्ला जस्तो लाग्यो मलाई है साथीहरू। यो चाहिँ लोकल रहेछ, यसमा चाहिँ अन्डा सन्डा पुरै छ है साथीहरू। यो लोकल लानु पर्ला कि आज झोल बनाएर सुप बनाएर खानलाई। कति रहेछ यसको, अब हेरौँ, यही गर्नु पर्ला जस्तो। के गर्नु त अब, यही लाउँ कि यो लैजाउँ, म कुन चाहिँ लैजाउँ अब मलाई यार डिसाइड गर्नै गाह्रो भयो। अब हेरौँ के हुन्छ, म एकछिन थिङ्किङ गर्छु है कुन चाहिँ लाने भनेर। ल साथीहरू, मैले चाहिँ त्यो के भन्छ लोकल चिकन लिइनँ होइन। लोकल चिकनमा चाहिँ अलि हड्डी रहेछ, अनि मैले चाहिँ फ्रेस चिकनै लिएको। फ्रेस भनेको मतलब त्यो ब्रोइलर चाहिँ होइन होइन, फ्रोजन होइन, नर्मलै हो होइन। आइस गरेर चाहिँ राखेको हुँदैन, त्यो चाहिँ नर्मलसँग राखेको हुन्छ। अब त्यसलाई चाहिँ मजाले आज के कुन चाहिँ स्टाइलले बनाउने हो त्यो हेर्नुपर्ने हुन्छ। साथीहरू आजको सामान चाहिँ आएको छ, के के छ भने साग भयो होइन, यो चाहिँ धनियाँ सनिया ल्याएको छु, त्यही हो। काउली साउली ल्याएको अवस्था भएको हो, काँक्रो। अनि मैले यहाँ अरू पनि के के ल्याएको छु भनेपछि यो तेल पनि सकिन लागेको थियो, मैले चाहिँ सकिसक्यो लगभग, अलिकति थोरै बाँकी थियो, यो पनि लिएर आएँ मैले होइन। त्यसपछि हाम्रो आजको मेन शिकार भनेको चाहिँ फ्रेस चिकन हो है साथीहरू। यसको पऱ्यो तपाईँको 17 रुपियाँ। अब यसलाई मैले पकाउनु लागेको, हल्का म चाहिँ एकछिन खानासाना खाएर एकछिन सुतेको थिएँ। अब चाहिँ बेलुकाको लागि हो साथी है। अब यसलाई टक्कै मेरिनेट गर्नुपर्ने हुन्छ हल्का फुल्का, सुरुमा हल्का यसो मरमसलाहरू हालेर होइन, बेसारहरू हालेर मजाले एकछिन चाहिँ मेरिनेट गरेर राख्नु पऱ्यो क्या। त्यसपछि हल्का फ्राई गरेर ग्रेभी बनाएर झोल बनाएर खानु पऱ्यो। झोल बनाएर मतलब हल्का ग्रेभी बनाएर मासु त दामी छ नि, फ्रेस मासु हो है, बबल छ कस्तो छ हेर्नुहोस् त। चट्ट हल्का मेरिनेट गरौँ। खासै मसला त त्यति राखिँदैन। अब यही हो जिराको धुलो, के जिराको धुलो रे बेसारको धुलो है, हल्का फुल्का राखौँ। यो चाहिँ हामीले नै यहाँ रुममै मजाले मिक्सरमा बनाएको है, धनियाँको गेडा अनि जिराको धुलो है। त्यो थोरै नुन हालेको छु साथीहरू, धेरै छैन, मोल्नु पर्ने हुन्छ। जाडोमा पिरो पिरो खान मजा आउँछ कि। हल्का यो कागतीको रस, लेमन पानी चाहिँ हल्का यसरी राखेपछि दामी हुन्छ कि। यसलाई काट्नुपर्छ, मजाले काट्नुपर्ने हुन्छ। के अरे अदुवा नराखिकन त मासुमा टेस्टै आउँदैन, अदुवा लसुन नराखिकन। अब यो लसुन राखेन भने फेरि लसुन रिसाउँछ, फेरि मलाई चाहिँ राखेन लसुन भनेर फेरि गाह्रो पर्छ त। सबै पखालेर मजाले पखालेर है, अदुवा सदुवा लसुनहरू गोलभेडा टमाटरहरू है। यो चाहिँ दुबईको रायोको साग हो है। हल्का प्याज कटिङ गरे जस्तो गर्नु पऱ्यो, त्यसपछि मजा आउँछ नि साथीहरू। हुन्छ यो भयो होइन। अब टकटुक पारेर काटियो मजाले होइन। अब तल किचनमा झरौँ अनि मजाले बनाऊ, झ्यापझ्याप खाउँ। साथीहरू चाहिँ अब ड्युटी गएको छ, उनीहरू ड्युटीबाट आउँछ, उनीहरूलाई वेट गर्नुपर्ने हुन्छ अनि हामीले मिलेर खानुपर्ने हुन्छ है साथीहरू। पानी पर्ला पर्ला जस्तो भएको थियो तर परेन, पर्ने सम्भावना चाहिँ थियो साथीहरू है। हेर्नुहोस् बादल त हल्का फुल्का लागिरहेछ है। म चाहिँ किचनमा आइपुगिसकेँ होइन। यो चाहिँ हाम्रो किचन हो होइन। कसै कोही मेरो च्यानलमा नयाँ आउनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नु भएको छ भने चाहिँ यो चाहिँ हाम्रो किचन हो होइन, मेरो होइन, हाम्रो सबै किचन हो। म चाहिँ हल्का यसो कुकिङ सुकिङको भिडियो हाल्छु है। कोही मेरो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ सब्सक्राइब गर्नुहोला है। अहिले चाहिँ किचन धेरै नै फोहोर छ, आज सन्डे हो नि त, सन्डेमा सबैको छुट्टी हुन्छ, सबैले धेरै युज गर्छ किचन, त्यो फोहोर छ। मैले चाहिँ यहाँ अलरेडी यो के भन्छ खानाको लागि चाहिँ यो मासुको लागि चाहिँ फ्राई प्यान चाहिँ टक्क राखिसकेँ है। एउटा प्याजहरू सबै कटिङ गरेर होइन मजाले हेर्न सक्नुहुन्छ। मेरो हातको कसलाई कसलाई मिठो लाग्छ, मैले पकाएको खाएको होइन, भिडियो कस्तो लाग्छ, मन पर्यो भने मन पर्यो भन्नुहोला, कमेन्ट गर्नुहोला, मन परेन छ्या भनेर पनि मन पर्यो भन्नुहोला है साथीहरू। तोरीको तेल, यो तेललाई हामीले यहाँ हल्का एप्लाई गर्नुपर्ने हुन्छ। यो भाँडामा चाहिँ ख्याला जस्तो छ यार, अस्ति पानी पानी थियो। आज पनि हल्का यसो छुट्टै डिफ्रेन्ट टाइपले चाहिँ मैले बनाउन लागेको छु होइन। कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला है। कसैलाई चिकन धेरै राम्रोसँग बनाउन आउँछ, मासुको आइटम धेरै राम्रोसँग बनाउन आउँछ भनेदेखि मलाई सिकाउनु होला, कमेन्ट गर्नु होला है साथीहरू। ल साथीहरू चिकन हालौँ है त। अब यसलाई यसमा टक्क हाल्नुपर्ने हुन्छ मजाले। र हल्का यसो चलाउँ, हल्का यसले कलर नफ्यालिन्जेलसम्म चाहिँ छोप्दिने है साथीहरू, टक्क लगाएर। साथीहरू चिकन चाहिँ हल्का भयो जस्तो छ है, तर त भयो, धेरै फ्राई नगरौँ यसलाई चाहिँ, धेरै फ्राई गर्नुहुन्न होइन, हल्का ग्रेभी बनाएर खाने हो। रातो भने हल्का फुल्का जिराको गेडा, मेथीको गेडा, खुर्सानी यही तेलमा हालेर पकाइलाई साथीहरू मैले चाहिँ। अब यो हल्का यसो अदुवा लसुन हाल्नुपर्छ, यसमा खुर्सानी पनि छ, टक्क लगाएर हल्का फुल्का यसो कस्तो हुन्छ हेरौँ। आम गुरुङ सबै हालेर मजाले फ्राई गर्नुपर्ने हुन्छ है साथीहरू। गलाएर रातो बनाएर होइन, त्यो प्याज चाहिँ पुरै पगाल्नु पऱ्यो क्या। अब पगालेर चाहिँ यसको चाहिँ प्याजको नाम निशाना के हराउनु पऱ्यो कि। अब पुरै गलेर होइन, पुरै पिठो जस्तो होस् के, पेस्ट जस्तै होस् प्याज। गोलभेडा प्याजले चाहिँ हल्का फुल्का रङ फेरे है हल्का। अब यसमा चाहिँ हाल्नुपर्छ हल्का मसलाहरू, जिराको धुलो, खुर्सानी, नुनको धुलो, बेसार, हल्का फुल्का चलाउँ है। ल साथीहरू अब हेरौँ त कस्तो भएछ। प्याज र गोलभेडाको मिलन भयो, प्याजको नाम निशाना छैन है, हेर्नुहोस् त प्याज हरायो अलिअलि हल्का फुल्का। अब यसमा चाहिँ टक्क चिकन हालौँ है, दामी भयो नि त, हालिदिउँ मजाले। ओइल चाहिँ हल्का बढी भयो होला आज। यो साग चाहिँ अलग बनाउनुलाई, यो चाहिँ सागको लागि हो। खुर्सानी, जिराको धुलो, मेथी, सागलाई झ्याप्प हालिदिइहालौँ, बेसार पनि हालिदिउँ, केही नहालौँ, हल्का मसलाहरू पनि छ, हल्का बोइल गरेर जस्तो खाने क्या, हल्का बोइल स्टाइलमा बनाएको है साथीहरू साग। ल है साथीहरू चिकन पाकेको अवस्था बब्बाल भयो यार। धनियाँ हाल्नुपर्छ, यो धनियाँ हल्का यसो हालेपछि बब्बाल हुन्छ कि। त्यसपछि एक पिस दुई पिस चाख्नु परिहाल्यो। केटाहरू आउँदैछ, केटाहरूसँग आएपछि झ्याप्प मुखबाङ गर्नुपर्छ। ल साथीहरू एक पिस चाखौँ कस्तो भएछ, टेस्ट गरौँ, बबाल भएछ यार। यति मेहनतले पकाएपछि मिठो नहुनु त कुरै छैन साथीहरू। Super
A few moments later.
साथीहरू साग सबै रेडी भयो हाम्रो चाहिँ। चिकन यस्तो यसो देखाइदिउँ नि त।
ल सुरु गरिदियो।
अब हल्का यो हाल्नुपर्ने हुन्छ है,
लसुन साथीहरू।
के भन्छ यसलाई,
लसुन छ
लेमन लसुन सबै हालेको छु मैले मजाले। कस्तो चिकन कस्तो पर्यो टेस्ट गरेर पहिला दाइले पकाएको चिकन खाऊ, कस्तो चिकन कडाइ जस्तो हो यो।
एकदम दामी बस्छ दाइ
तोरीको तेलमा हालेर बबाल बनाएको छु मैले, कम्प्लेन गर्ने होइन।
साथीहरू।
हेर यहाँ
नेपाली स्टाइल दामी ल।
नो कम्प्लेन। अनि झ्याम झ्याम
यस्तो खाना पाएपछि साथीहरू म त एक देप्ची भात पनि उडाइदिन्छु।
त्यो भात कम भयो।
भात चाहिँ ढेँडो जस्तो भएछ, पानी धेरै भएछ हो।
अन्त भात यस्तो हुने हो।
कस्तो हुने हो?
यो हो नि त।
साग, कुखुराको मासु, भात, ग्रेभी, ओहो कता खाऊ त्यो चाइनिज खा जस्तो
ए साथीहरू साग पनि।
यो फेरि पनि रहेछ नि त। यो
दामी छ साग है, टेस्टी छ नि यो।
व्यक्ति साग लिएर छ।
मैले होइन यो साग चाहिँ चिकनमा हालेर बनाउनुलाई चाहिँ मलाई यसो सोचेँ चिकन टेस्ट हराउँछ भनेर।
अलग्गै बनायो। पिरो पनि छ।
पिरो पिरो छ, साग पिरो थियो हल्का।
अब हल्का एक्सन त गर्नु पऱ्यो नि त, टक्क टुक्क दिनु पऱ्यो नि त।
अहो पऱ्यो पऱ्यो।
यसो नमिठो भएको नि टक्क ओहो मिठै भएछ कि भन्ने त हुनु पऱ्यो नि त यार, होइन?
पऱ्यो पऱ्यो हो।
तपाईँले कुरो नबिगार्नु नि यार, पिरो छ र चर्को छ नभनेर।
आहा उयो गर नि त, मिठो तरकारी टेस्ट सक्यो सबै। अब आफूले पकाएको खाने कहिले नि जहिले बाहिरबाट खाएको चाहिँ टेस्ट भइहाल्छ। अन्त चाहिँ
ओइल चाहिँ बढी छ। मैले मासु फ्राई गरेर ओइल नै बनाइदिएकै हो। नपारेको तोरी तेल त त्यति बेफाइदा हुन्न नि होइन।
त्यति उसो हुँदैन। तोरीको तेल एकदम राम्रो नि त, अझै ओरिजिनल तोरीको तेल भयो भने त उहाँ घरमा नेपालमा जस्तो प्योर मिलमा गएर त्यो के भन्छ मिलमा पिसेर कि के रहेछ साथीहरू, के जाँटेर
पेल्ने
पेल्ने भात त
सलाद पनि हल्का फुल्का छ, धेरै छैन।
हिजो गाडी चलाउनु छ हजुर,
दामी भएछ है साथीहरू, जाडोमा ठुलो बस पुरै फुल हुने रहेछ बस त।
ठुलो गाडी सानो गाडी?
के हो?
जुस नाम के हुनुहुन्छ? जुस खाने फेरि खाना टेस्ट हुँदैन अरे, जुस खाने खाना टेस्ट हुन्छ नि त, खाना थाहा हुन्न नि त,
हराउँछ है, त्यसै हुन्छ थाहा हुन्न।
त्यो खाएको नखाएको एउटा हुन्छ।
पिरो पिरो भएछ त, मैले पिरो पिरो त हालेको थिएन।
मिल्छ मिल्छ।
अब पानी हाले पनि कि तपाईँले भने जस्तो गरम पानी बक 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 उमालेर जे जस्तो भने नि पानी नहालेपछि त त्यसै टेस्टी भयो क्या। अनि साथीहरू यो मासु कसले तुरेर भ्याउने हो खै, आज रातभरि पनि गाह्रो हुन्छ क्या, जस्तो त्यस्तै छ मासु।
धेरै परेको तिमीलाई
धेरै परेछ कि यता घडी छ दुइटा पिस मात्र छ।
थोरै मलाई हाल्नु। दामी हुन्छ मासु। मैले जस्ट एक पिसमा चाहेको थिएँ, पिरो पिरो लागेको थियो।
बब्बाले भन्छ नि।
दामी कागती हालेपछि त्यसो अर्को हुन्छ फेरि है। कागती हालेपछि के
अब झ्याप्प
हिजो पहिलाको भन्दा अलिक धेरै भाना बनाएको, केटाहरू भोकै आउँछ भनेर चाहिँ आज केटाहरू इनफ भएछ।
अब त यो झ्याप्प खाएपछि भाँडासाँडा माझेपछि सिधै मोबाइल नहेरिकन ढ्याम्मै सुत्ने अब।
म त बदाम बनाना
डर सुत्दैन है।
कट गर्नु मिल्छ नि त,
किन एउटा मात्र किन्नु भएको छ, हामी तिनजना खान्छौँ। अनि त्यही आजको हिसाब किताब चाहिँ के गर्ने हो?
हिसाब पनि।
खाना त खाइयो,
कति दिन्छौ मलाई तिमीले पैसा? कति दिन सक्छौ? खुब हिसाब किताब कुरा गर्छौ त।
धेरै त सक्दैन साथीहरू, अब यसो 10 रुपियाँ 15 रुपियाँसम्म।
अझै है
सेम पाकिस्तानीको होटलमा गर्ने यस्तै चिकन कडाई हुन्छ, यस्तो सेम भयो चिकन कडाई।
अहिले सफा भयो होइन, टेस्टी भयो मेन त। मेन सब
यसमा सबै मसलाहरू राम्रो छ नि त, तेल राम्रो छ, ओइल राम्रो छ, मरमसलाहरू ताजा छ, हामीले आफूले बनाएको।
राम्रो छ।
के अरे यो मिक्सरमा हालेर सबै अर्ग्यानिक नै हो कि।
मलाई उनी बनाउनु लाग्छ एक दिन त्यो आधा किलो जस्तो उब्लिने क्या, लसुन प्याज होइन, लसुन र अदुवा मजाले पेस्ट बनाएर डब्बा हाल्ने क्या, ठ्याक्कै एक चम्चा हाल्नु दामी हुन्छ नि।
के मिठो हुन्छ।
तिमीलाई के भन्छौ?
त्यो चिसो छ के बियर खानु, त्यो के अरे वाइन चाहिँ ठिक हुन्छ जाडोमा होइन।
होइन रम छ नि।
वाइन रम होइन, रम त त्यो रक्सी नै भइहाल्यो, वाइन भनेको त राम्रो हुँदैन हौ। एप्पल जुसबाट, एप्पलबाट, अरेन्ज अङ्गुरको
ग्रेप्सको हुन्छ।
बनेको हुन्छ नि त। के भयो लाग्यो क्या मासुले?
धेरै भयो अलि भयो, यो अमिलो खाएर चाहिँ खट्ट गरेर सर निल्नु पऱ्यो नि त फेरि।
हो र यस्तो कडा तिमी,
धेरै भयो।
तर भाइले खतरा खान्छ डिजाइन भाइले। त्यो भात हालिदिउँ कि त्यहाँ थोरै
अघि एक भात एक डेकी भात खानु होइन?
हालौँ, त्यो भातै पुग्यो नि तिमीलाई। अनि थोरै हाल्नु परालाई
म त अलरेडी हो, म जब खाएको छु।
ओहो भयो साथीहरू,
पुग्यो,
पुग्यो।
हार्यौ खानामा। खाना फाल्नु हुनु भन्छ। अब यहाँबाट यो बढी भयो।
खाना चाहिँ फाल्नु नि है, फेरि यता पेलान्टी आइहाल्छ, फेरि पकेदाले पेलान्टी हान्दै हुनुहुन्छ।
आज यति गर्दै भाइ, आजलाई यति नै गरिदिउँ भयो।
अब आज यति गरौँ। ए बल्ल बल्ल तुर्यो साथीहरू,
तिम्रो खाना पुगेन जस्तो लाग्यो,
म त ओभर भयो भाइ।
पुग्यो त्यहीँ पुग्यो।
ओभर भयो। पराठा मिठो भयो भएन।
ए हेर्नु कति मिलाउनु?
जुस चाहिँ आज मिस गरेँ प्रकारले, त्यही हो। जुस तिमीले मिस गर्यो आज। यस्तो जुस खानु मन लाग्छ, अलि त्यहाँ त टाढो जानुपर्छ, त्यही भएर जान अल्छी लाग्छ। अब उसले पनि खानु छोडिदिइसक्यो, एक महिना भइसक्यो जुस खानु छोडेको। बुढीले धेरै घरमा करायो भन्छ,
म त यस्तो गरेर दस औँलाले नमस्कार।
बुढीले कराएर धेरै जुस खायो भनेर
साँच्चै त्यसो।
कराएर नि त बुहारीले होइन। हितमान
छोडिदिनु पऱ्यो नि साथीहरू, सधैँ खाएर भएन नि त।
नाम भनेको हितमान, काम पनि हितमान, ज्यान पनि हितमान होइन भाइ। म त पिरो खाएर सिँगा नै आइसक्यो यहाँ। पिरो छ तरकारी यहाँ, म त पिरो छैन जस्तो लाग्यो त्यो। ल आजको भ्लग यति नै साथीहरू, अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। मन पऱ्यो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। ल बाई बाई।
एन्ड सेयर पनि ल, यति चाहिँ लाइक सेयर कमेन्ट तिनवटा चाहिँ नबिर्सिकन मजाले उस गरिदिनु ल।
ल ओके। ओहो कस्तो चम्क्या भाइहरू यार, ओहो चाटे त भाइ यार खतरा।
ए सरी, डकार पनि आएछ।